नमस्कार सबैजना साथीहरूलाई, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले 9 9:30 भयो बिहानको, ड्युटीमा हिँड्दैछु। आज चाहिँ मेरो गाडीको सर्भिसिङ गर्न पनि पालो छ, त्यही भएर चाहिँ यो गाडी चाहिँ म कलङ्की लगाएर छोडिदिन्छु र त्यहाँ कलङ्कीबाट चाहिँ हाम्रो साउजीले उता सर्भिसिङ सेन्टर कम्पनीमा लानुहुन्छ। अनि म चाहिँ अर्को नयाँ गाडी, अस्तिको नयाँ गाडी लिएर ड्युटी हान्नुपर्ने हुन्छ है त। ल भिडियो कन्टिन्यू हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मैले भिडियो त हिजो अस्ति पनि भ्लग बनाएको थिएँ, तर समयको परिस्थिति कारणले गर्दा अब त्यही त नि भिडियो खिच्यो खिच्यो, लास्टमा त्यो टाइम नमिलेर भिडियो इन्डिङ गर्न सकिनँ, भिडियो पनि छोटो हुने, त्यही भएर मैले भिडियो हालिनँ है। अनि मैले नयाँ कमेन्टहरू देखिरहेको छु अस्तिदेखि, केटेन ट्याक्सी आउने कुरा के भयो भनिदिनु पऱ्यो हजुर भनेर भन्नुभएको छ। अब केटेन ट्याक्सी चाहिँ अब आउँदैन, अब नआउने नै भइसक्यो है। अब सबै अब यही इभी मात्र हो। अब इभीमा मान्छेले पहिला हुँदैन, इभी काम छैन भन्थ्यो, लास्टमा आएर यही इभी काम लाग्ने भइरहेछ। अब पैसा कमाएर पैसा बचाउनु पर्ने हो मेन कुरो। अब पैसा बचाउने भनेको इभीमा हो। पेट्रोलमा पेट्रोल हाल्नु पऱ्यो, इन्ड्राइभरलाई चार्ज दिनु पऱ्यो, खानु पऱ्यो, खर्च बढी छ है। त्यही भएर चाहिँ इभी नै किनिरहेछन् मान्छेहरूले। अब पैसा जोगाउने हो भने, अलिकति सेभिङ गर्ने हो भने, कमाउने अलिक गर्ने हो भने यही इभी नै ठिक छ। अब त्यही अफरोडको बाटोमा अब भ्याली बाहिर जाँदा हो, त्यही हो। अब खासमा केटेन ट्याक्सी नआउने कुरो भनेको चाहिँ अब त्यही हो, मापदण्ड पनि पुगेको छैन नि त। 1200 सिसी कति चाहिन्छ, त्यो 800 कि 1900 कति छ, त्यही भएर हो कम्फर्ट हुनु पऱ्यो, त्यही भएर हो कि नआएको खासमा चाहिँ त्यो मापदण्ड पनि पुरा नभएको भन्ने कुरो सुनेको छु मैले। त्यही भएर हो साथीहरू, अब केटेन नआउला भनेर आश चाहिँ नगर्नु, अब आउँदैन। सबले टाटाकै गाडी निकालेछ, अब अरू गाडी छैन, के गर्नु, कि जेएमइबी निकाल्नु पऱ्यो। अब गल्लीको बाटोमा त्यही गाह्रो छ, गाडी एकदम ठुलो छ। हाम्रो कतिजना साथीहरूले कमेन्ट गरिरहनु भएको पनि देखेको छु मैले, जेएमइबी नै ठिक छ, रेन्ज राम्रो छ, गाडी खतरा छ, लग्जरी भन्छ। गाडी त ठिक छ त, रेन्ज राम्रो छ, 350-400 किलोमिटर कुदाउँछ होइन। अब यो कम्फर्टको लागि कुरा नगरौँ, लग्जरी होइन, टेस्ला नै भन्दा छन् कतिले होइन, ठिक छ। गाडीलाई नराम्रो छ भनेको होइन, गाडी सबै ठिक छ। अब नेपालको हाम्रो काठमाडौँको बाटो भनौँ होइन, अलि राम्रो छैन कि बाटो, अब सब खत्तमै छ। हेर्दा मात्र मान्छेले मिडियामा राम्रो राम्रो बाटो मात्र हाल्ने हो होइन, बाटो धेरै बाटो अलि नराम्रो पनि छ होइन। पहिलाभन्दा त धेरै बनिसकेको छ, बने पनि अझै पनि कति नराम्रो बाटोहरू छ। अब काठमाडौँ गल्ली गल्लीको यात्रा गर्नुपर्ने हुन्छ, अब सर्भिस गर्नुपर्ने हुन्छ। अनि यही अहिले हाम्रो यही गाडीलाई पनि कति गाह्रो छ, अनि त्यो झन् योभन्दा लामो छ, टर्निङै पुग्दैन, गाडी छिर्दैन। त्यही भएर अब काम गर्नेलाई मात्र थाहा हुन्छ क्या यो बारेमा। त्यही भएर चाहिँ गाडी नकिन्नुको कारण चाहिँ यही हो है, नत्र जेएमइबी लिइहाल्थ्यो नि मान्छेले होइन, गाडी सत्ताले गल्लीमा छिर्ने सबै हुने भए त्यही गाडी लिइहाल्थ्यो भने चाहिँ त्यही 3-4 लाख फरक पर्ने हो होइन, नत्र त्यही गाडी लिनुहुन्थ्यो। अब त्यत्रो एक दिन चार्ज गऱ्यो भने 2 दिन कुद्थ्यो, राम्रो थियो नि गाडी, राम्रो छ, ठुलो छ, एकदम लग्जरी होइन, नराम्रो होइन, गाडी राम्रो हो। त्यो बाटो साँघुरो छ, गाह्रो छ, त्यही भएर मात्र मान्छेले त्यो ट्याक्सी नलिएको के, बुझ्ने मान्छेहरूले चाहिँ त्यसरी नलिएको कारण। नयाँ नयाँ मान्छेहरूले चाहिँ अब कतिलाई थाहा नभएर राम्रो देखेर मात्र, रेन्ज राम्रो भएर मात्र लिन्छ, पछि दुःख पनि पाउँछ अलिअलि काम गर्दाखेरि, त्यही हो। कोहीले चाहिँ अब त्यही हो, म साँघुरो बाटो गल्लीको काम गर्दिनँ, राम्रो हेरेर गर्छु भन्छन्। अब मुखले भने जस्तो पनि छैन, कस्तो टिप आउँछ कता आउँछ, यही बाटो यही गल्ली भने पहिला थाहा हुँदैन, गएपछि अब गन्तव्यमा पुर्याइदिनु पऱ्यो यात्रुलाई, त्यही त नि होइन र। ल अब कलङ्की पुग्न लाग्यो, नैकापतिर छु। अब अर्को गाडी लिएर ड्युटी हानिहाल्नुपर्छ यार, 10 बज्न लागिसक्यो, जाम छ, यस्तो जाम छ, घरबाट निक्ल्यो जामै जाम। ल साथीहरू अर्को गाडी लिइसकेँ मैले, मेरो गाडी अगाडि छ अब 7397, म अर्को गाडीमा लिइसकेँ। अब यो गाडीमा ड्युटी गर्नुपर्छ, त्यो सर्भिसिङ गरेपछि फेरि त्यही चलाउनुपर्छ है त। अहिले चाहिँ म यता पशुपतितिर आइपुगेँ है, टिप लिएर, फर्स्ट टिप लिएर। अब यसो यतै बस्छौँ, एयरपोर्ट छेउतिर छु। अनि यताबाट अर्को टिप उठाउनुपर्छ। अब बाटो खत्तम कि बाटो खत्तम गाडी, नयाँ गाडी हल्ला खुली छ, हिलो छ, धुलो धुवा त्यत्तिकै, के गर्ने। साथी हो यतै होटल माछापुर्सेबाट चाहिँ किर्तिपुरको राम्रो एउटा टिपलाई लिन जाँदैछु है त। किर्तिपुर नयाँ बजार गेट है त। अब यो चाहिँ एयरपोर्टको शम्भु मार्ग भन्ने ठाउँतिर छ है। होटेल लाइन, सबै होटेल लाइन हो। यहीँबाट टिप लगाएको छ।
कुदाइहाल्नु पऱ्यो किर्तिपुरतिर। अहिले चाहिँ म यता आइपुगेको छु है किर्तिपुरतिर, ठ्याक्क लाएर किर्तिपुर आइपुग्यो। अब किर्तिपुरबाट कता टिप लाग्छ भिडियो कन्टिन्यू हेर्नु होला है साथीहरू। ल नयाँ गाडीमा टक्क लाएर टिप हानिरहेको छु। ल साथीहरू टिप लाग्यो है, टिप लाग्यो। ल किर्तिपुर यो पाङ्गाबाट, पाङ्गा बसरबाट चाबेलतिरको 700 रुपियाँ टिप राम्रो लाग्यो, 729 कतिको टिप लागेको छ है। जे होस् फटाफट टिप लागिरहेछ, दाम छापिरहेको छु साथी हो। मिहिनेत गर्नुपर्छ, मजाले पैसा चाहिँ कमाइन्छ है। Don't worry साथीहरू, तपाईँहरूको मिहिनेत हो सबैभन्दा ठुलो। बाँसबारीतिर आइपुग्यो अहिलेको टिप लिएर चक्रपथ है 750को। अर्को पनि टिप आइरहेको छ यता है, टिप आएको आइछ। एउटा टिप एक्सेप्ट गरौँ, अब कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। बेलुकासम्म कति कमाइँदो रहेछ है। अस्ति यति 7-8 हजार कमाएको थियो, आज कति कमाइन्छ। मिहिनेत गर्ने हो, पैसा कमाउने हो, ननस्टप दौडिने हो। गाडी जति दौडायो त्यति धेरै पैसा कमाउने हो। त्यही भएर गाडी दौडाउन चाहिँ गर्नु हुँदैन, मिलाएर गर्नुपर्छ। गाडी दौडाउनु भन्दा जता पायो त्यता दौडा दौडा मात्रै गरेर पनि भएन, टिप पनि हुनु पऱ्यो। त्यही हो। ल यता गल्ली गल्ली हिँडिरहेको छु, टिप आइरहेछ, एउटा एक्सेप्ट गर्ने भागिहाल्ने हो। अघि यही ठाउँतिर बस्दाखेरि टिप आएन, लास्ट टाइम फेरि यतैबाट टिप लाग्यो, फेरि बानेश्वरतिर जाने टिप लाग्यो। के गर्नु, मेन रोडतिर गएर बसेँ यता टिप लागेन भनेर अहिले फेरि यतैबाट टिप लाग्यो, अघि ठाउँबाट लिन जाँदैछु, अगाडि छ। अहिले चाहिँ म बस पार्कतिर चाहिँ खोला छेउतिर यहाँ सर्भिसिङ सेन्टरमा आएको। मेरो गाडी भर्खर लिकमा हालेछ अरे, अब 1 घन्टापछि सकिन्छ, 1 घन्टा आधी घन्टामा सकिन्छ, सकिन त त्यहाँ काम फटाफट गऱ्यो भने। खासमा यता आउनुको कारण चाहिँ यहाँ चार्जर साटेछ क्या, मैले टाइप सी चार्जर बोकेर गएछ भने बिहान हेर्दै हेर्दै हतार हतार आयो, आफ्नो गाडीको चार्जर लिएर टाइप सी परेछ, धन्य मोबाइल अफ भएको। अनि यहाँ एउटा टिप ठमेल ल्याएर, ठमेलबाट यहाँ खाली खाली आएर चाहिँ चार्जर लिएर हिँडेको। अब खाजा खान जान्छु, खाजा खाएर अब फेरि ड्युटी हान्नुपर्छ। टिप लगाइरहेछ फटाफट, पैसा कमाइरहेको छ, बेलुकासम्म कमाउनुपर्छ, 6-7 हजार त कमाउनुपर्छ केटा, नत्र 4-5 हजार कमाएर केही फाइदा हुनेवाला छैन अर्को गाडी चलाउनुलाई। त्यही भएर हामी जस्तोलाई चाहिँ गाह्रो छ, कुदै कुदै गर्नुपर्छ, पैसा कमाउनुपर्छ, मिहिनेत गर्नुपर्छ, त्यही हो साथी हो। अब पैसा कमाउने हो भने यो टाटा नै किन्नुहोस् है, इभी नै किन्नुहोस्, जुन गाडी किन्ने नि इभी नै किन्नुहोस्। अहिले दुईवटा छ मार्केटमा इभीमा, अब यही टाटा किन्नुहोस् भन्छु। अब के गर्ने त खै, अब यो पेट्रोल ट्याक्सीमा खर्च धेरै छ, पेट्रोल हाल्नुपर्छ। अब मलाई अस्ति भरे एकजना के अब दुई चारजना धेरै नै कुराकानी भइसक्यो भेटेर, मैले बेकार लिएछु साथी यार, यो हुन्डै बेकार लिएछु, अल्टो बेकार लिएछु यार, खालि नयाँ ट्याक्सी चढ्दा प्यासेन्जरहरू पनि खालि तेल हाल्नुपर्छ उ छ, पैसै बचाउन सक्दैन साथी हो यार। इभीले अहिले यस्तो पैसा कमाएर बचाइरहेको भने हुनु पनि हो, त्यही भएर इभी नै किन्नुहोस् भन्छु म है त। ल ल साथी हो, अहिले चाहिँ म जावलाखेलतिर छु। यता टिप लिएर आएको, खाजा खायो, खाजा खाएपछि ठमेलबाट एउटा टिप लगायो, अनि त्यो टिप लिएर आएको। अब कता टिप लाग्छ हेरौँ है त। अनि काम गर्नुपर्छ, गाडी अब बेलुका मात्र चेन्ज होला जस्तो छ, अब अझै सर्भिसिङ गरिसकेको छैन अरे। बेलुका अब टन्न कमाएर गएर अर्को गाडी लिएर फेरि घरतिर लाग्नुपर्छ। भिडियो कन्टिन्यू हेर्दै हेर्नु होला। अब पैसा कमाइरहेको छ, काम पनि चलिरहेछ, दाम पनि कमाइरहेको छ, यस्तै हो है त। ल ल साथी हो, फेरि अरू टिप लगायो यहाँ जावलाखेलबाट माइला दाई र दुर्गा भाउजूको हाँसको छोइला पाउने ठाउँबाट अर्को टिप त्यहीँबाट उता लागेको छ है महाराजगञ्जतिर। कस्तो आउँछ यार अर्को साइडबाट यार, कस्तो तैँले आउँछ। ल महाराजगञ्जतिर टिप लागेको छ, त्यहाँबाट अब महाराजगञ्जतिर जाँदैछु साथी हो। ल ठ्याक्क 2 मिनट मात्र बस्नु भएको थिएँ, ठ्याक्क टिप लागिहाल्यो, लिएर कुदाइहाल्नु पऱ्यो। ल नयाँ गाडीमा मजै आउँछ नि केटा, मजै आउँछ नि काम गर्न, सर्र लाएर होइन, झ्यालडोका थोरै एसी चलायो, टक्क लाएर आनन्दले हिँड्यो। एउटा हातले गाडी चलायो, एउटा हातले भिडियो गर्यो होइन, कसरी भिडियो गर्छ यसै गर्छ केटा है, एउटा हातले गाडी चलाउने एउटा हातले भिडियो गर्ने मिलाएर। अहिले म पानी पोखरीतिर छु, यहाँ मलाई टिचिङ हस्पिटलबाट भैँसीपाटीतिर टिप लागेको छ, लिन गइरहेको छु है। अब भिडियो अँध्यारो अँध्यारो हुन्छ, अब सिधै एकैचोटि बेलुकातिर भिडियो लिनु पर्ला अन्तिममा अब है। अब एकैछिन अँध्यारो हुन्छ, अब जानलाई 1 घन्टा लाग्ने होला, अब जाम जाम छ, के गर्नु। अहिले बेलुकाको 6:15 भयो है, ट्याक्कै लगाएर म अहिले भैँसेपाटीतिर छु। अहिलेको टिप लिएर आएको, अनि अहिलेको 700 टिप लिएर आयो यता। अनि यहाँबाट 1 किलोमिटर अलिकति अगाडिबाट चाहिँ उता फेरि बानेश्वरको टिप राम्रो टिप लागेको छ, त्यहाँबाट गाडी टर्न गरेर आउँदा आउँदा टिप लाग्यो, एक्सेप्ट भइहाल्यो, लिन गइरहेको छु। ल है साथीहरू, यस्तै हुन्छ है, मिहिनेत गर्नु पऱ्यो, आएको टिप यसो मिलाएर हुन्छ, कता हुन्छ आफूलाई ठिक्क हुने, पैसाले पुग्ने होइन, ठिक्क रेट भएको टिप हाल्यो, झ्याप्प उठाउने, हिँडिहाल्ने, पैसा कमाइहाल्ने, यस्तै हो ल। के गर्नु, सधैँ भनिरहेको छु मैले, मिहिनेत गर्ने हो, पैसा कमाइन्छ। कुद्या कुदैछु, मेरो फुर्सदै हुँदैन कहिले पनि। फुर्सद भनेको मेरो बिहान 8-9 बजी निक्लेपछि खाजा खाने भने यसो त्यही हो, बसेर खाजा खाएको रेस्ट हो, त्यही हो ल रेस्ट भनेको। न त कुद्या कुदे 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 अब 8-10 बजीसम्म कति बजीसम्म हुन्छ। अब चार्जले धान्नुन्जेलसम्म काम गर्नुपर्छ। चार्ज अझै 53% छ, 116 किलोमिटर भनेको छ, अझै 60-70 किलोमिटर मजाले कुदाउनु पाइन्छ। 60-70 होइन, 40-45सम्म त कुदाउला अब। त्यही हो ल, तुफान जान्छु, गएर मान्छे लिएर फर्किनु पऱ्यो यही बाटो। अनि बानेश्वरतिर गाडी पनि चेन्ज गरिनँ मैले। अब मेरो गाडी चाहिँ अब म यो ड्युटी पुरा गर्छु अनि साहु घरमा गएर आफ्नै गाडी लिएर फेरि घरतिर लाग्नुपर्छ। अहिले मैले गाडी उता आफ्नै कोठा लान्छु नि त चार्ज हाल्नलाई, उता व्यवस्था छ। त्यही हो, अब बेलुकासम्म काम गरेर आफ्नो गाडी लिएर घरतिर लागिन्छ फेरि अरू गाडी। ल फाइनली साथी हो, अहिले बेलुका ठ्याक्कै 9 बज्यो, हेर्नुहोस् है, 8 बजेर 55 मिनट गयो, 9 बज्यो। म अहिले किर्तिपुरतिर छु। अब किर्तिपुरबाट चाहिँ अब कलङ्गी जाँदैछु। अब तपाईँलाई आज थाहा छँदैछ, मैले भनिहालेँ मेरो गाडी सर्भिसिङमा छ, अनि त्यहाँ ढिला भएर गाडी उता साहु घर आएर राखिसकेको छ। अनि त्यही भएर यो गाडी अब साहु घर लगेर राखिदिएर फेरि आफ्नो गाडी लिएर जानुपर्ने छ कोठातिर। अहिले किर्तिपुर यो भत्कापाटीबाट फर्किँदैछु। अनि यस्तै हो। अनि आज कमाइ भन्ने भने अब 7,500 जति कमाइ छ साथी हो। 7,000 भन्ने ठिकै हो, राम्रै पैसा हो है, त्यति नराम्रो भन्न मिल्दैन। अनि यही त नि, दुःख गर्नुपर्छ हजुर। यो के अरे नन स्टप हो, मैले भनिहालेँ दिउँसो पनि नन स्टप काम गरेँ, मेरो बस्ने फुर्सद पनि छैन। अनि बेलुका बेलुका भएपछि दामी दामी टिप ल्याएर अहिले पनि म 700को टिप लिएर आएँ किर्तिपुर है, यहाँ धुम्बराईतिरबाट 700को टिप लिएर आएँ भत्केपाटी हो, माथि पनि ठिकै हो होइन। अनि 650 700 600 600 टिप लगायो कि अनि फटाफट लगाएर पैसा कमाइयो। त्यही हो, बिहान 10 बजे निक्लिएको है, 10 पनि बढी भइसक्यो त्यसलाई काममा निक्लिँदाखेरि। त्यही हो साथी हो। ल अब गाडी साडी राखिन्छ अनि घरतिर चलिन्छ। आजको भिडियो कस्तो लाग्यो भ्लग यसो कमेन्ट गर्नु होला, केही प्रश्नहरू सोध्नु छ भने कमेन्ट गर्नुहोस् है त। ल आज अनि आजभोलि त अनि अहिले खै म्यासेज वाट्सएपमा म्यासेज आउँदैन, अन्त भ्लग कन्टिन्यू गएको छैन, त्यही भएर होला ए भ्लग बनाउनु छोड्यो होला भन्ने ठान्नु भयो होला। त्यस्तो चाहिँ होइन, अब भ्याउँदिनँ। अब मेरो ड्युटी यही हो, अब ड्युटी निक्लेपछि नन स्टप हुन्छ, नेपालको बाटोघाटो साङ्ग्रो जाम भिडभाड यस्तै हो होइन। अनि भने जस्तो भिडियो लिनै नपर्ने। अस्ति मैले दुई तिन दिन भिडियो खिचेको थिएँ, भिडियो खिचेको चाहिँ लास्टमा 5-6 मिनट 7-8 मिनटभन्दा नहुने के, अनि लास्टमा यस्तै हतारले कता कता पुगिन्छ टिप लिएर, अनि लास्टमा इन्डिङ गर्नु बिर्सिँदा चाहिँ घर पुगिसक्दो रहेछ। अनि त्यो त मजै भएन इन्डिङै नभएपछि त होइन। त्यही भएर अब खिचेको भिडियो नि अब हाल्न पाएन, पुरा नभएर। त्यही हो, भ्याएसम्म कन्टिन्यू दिउँ ल, यस्तै हो। अनि विदेशतिरबाट कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सम्झीहरू, सन्चो बिसन्चो के छ विदेशतिर, कोरिया जापान होइन, यता खाडी मुलुकतिर दुबई युए मलेसिया के के है सबैतिरबाट चाहिँ भिडियो एकदम हेर्नुहुन्थ्यो साउदीतिरबाट। आजभोलि कमेन्ट आउँदैन सम्झीहरूको है, के भयो माया मार्नु भयो जस्तो छ। भिडियोमा लाइक पनि आएन अहिले, 1000 भ्यू जाँदैन अहिले, लाइक आउँदैन। ल जति जे जे भए पनि यो भिडियोलाई सबैजनाले हेरिदिनु, माया गरिदिनु र अनि 100 लाइक चाहिँ कटाइदिनु ल, 100 लाइक चाहिँ कट्नु पऱ्यो है सम्झीहरू। ल 100 लाइक कटाउनु, यो भिडियोलाई 100 लाइक कटाइदिनु, म अर्को भिडियो ल्याइहाल्छु। ल कन्टिन्यू है त। भिडियोमा लाइक पनि जानु पऱ्यो क्या सम्झीहरू, मेरो मिहिनेत यस्तो छ हेर्नुहोस्, कति दुःख गरेर भिडियो बनाउँछु, अनि भिडियोमा लाइक पनि नआउने भए त मजै भएन है त। ल 100 चाहिँ कटाइदिनुहोस्। यति भन्दै अहिले म ठ्याक्कै किर्तिपुर ससो रेस्टुरेन्ट छेउतिर आइसकेँ। अब भ्लगलाई मैले यतै इन गरेँ, अब न्यू डे न्यू भ्लग लिएर अर्को भ्लग लिएर आउँछु। आजको लागि यति नै है त सम्झीहरू साथीहरू सम्पूर्णलाई अहिलेसम्म अन्तिमसम्म भिडियो हेर्नुभएको पनि धेरै धेरै धन्यवाद।